आदरणीय श्रोता, पवित्र पुरुषोत्तम महिनाको आज हामी 17औं दिनमा छौं। अब प्रस्तुत छ श्री पुरुषोत्तम मास महात्म्यको 17औं अध्याय। आदरणीय श्रोता, 16औं अध्यायका कारुणिक एवं हृदय स्पर्शी कथा प्रसंगलाई अगाडि बढाउँदै अब 17औं अध्यायमा सुतजी भन्नुहुन्छ, हे परम पावन पवित्र आत्मा भएका वेद वेदाङ्गका ज्ञाता र नैमिषारण्यको यस पुण्य भूमिमा हजारौं वर्षसम्म चल्ने महान ज्ञान यज्ञमा दीक्षित हुनुभएका शौनक आदि ऋषिगण, हजुरहरूले अघिल्लो अध्यायमा विधिको त्यो कठोर विधान र महर्षि देवलको मुखबाट निस्किएको त्यो अकाट्य भविष्यवाणीको वृत्तान्त श्रवण गर्नुभयो। अब म हजुरहरूका सामु महर्षि वाल्मीकि र सूर्यवंशका चक्रवर्ती राजा दृढधन्वा बीच भएको त्यस परम पावन, अद्भुत, कारुणिक र मनलाई स्तब्ध बनाउने संवादको अगाडिको 17औं अध्यायको दिव्य प्रसंग विस्तारपूर्वक श्रवण गराउँछु। यो अध्याय केवल एउटा साधारण कथा मात्र होइन। यो त मनुष्य जीवनमा कर्मको गहन गति, विधिको अलङ्घ्य नियम, पुत्र शोकको त्यो भयानक अग्नि जसले सन्यासीको धैर्यलाई पनि जलाएर भस्म गरिदिन्छ र सङ्कटको सबैभन्दा अन्धकारमय घडीमा पनि भगवानको नाम स्मरण गर्दा मिल्ने त्यो अलौकिक आध्यात्मिक शक्तिको जीवन्त कथा हो। तसर्थ हजुरहरू आफ्ना मनका समस्त सांसारिक चञ्चलता, चिन्ता र विचारहरूलाई त्यागेर एकाग्र चित्त र भक्तिभावमा लीन भई यो अमृतमय कथा श्रवण गर्नुहोस्, जसले कलियुगका सम्पूर्ण पापहरूलाई क्षणभरमै नष्ट गर्ने सामर्थ्य राख्दछ। परम पूजनीय, त्रिकालदर्शी र दिव्य ज्ञानका सागर महर्षि वाल्मीकि राजा दृढधन्वालाई उनको पूर्वजन्मको त्यो परम पावन र हृदय विदारक इतिहास सुनाउँदै अगाडि भन्नुहुन्छ, हे महाराज दृढधन्वा, अघिल्लो अध्यायमा मैले हजुरलाई सुनाएँ कि कसरी देवल ऋषिको त्यो भयानक र अकाट्य भविष्यवाणी सुनेर पनि साध्वी गौतमीको आध्यात्मिक सान्त्वना र ज्ञानयुक्त वचनका कारण सुदेव शर्माले आफ्नो मनलाई सम्हालेका थिए। उनले आफ्नो हृदयको भित्री कुनामा भगवान श्रीहरि नारायणका चरण कमललाई दृढताका साथ धारण गरी पुत्रको भविष्यबाट उत्पन्न हुने दुःख र सन्तापलाई तत्कालका लागि त्यागेका थिए र आफूलाई सत्वगुणमा स्थापित गरेका थिए। त्यसपछि समय आफ्नै निरन्तर शान्त र अकाट्य गतिमा अगाडि बढ्दै गयो। दिनहरू हप्तामा, हप्ताहरू महिनामा र महिनाहरू वर्षमा परिणत हुँदै गए। सुदेव र गौमतीका ती प्राणप्रिय, तेजस्वी, दिव्य र सर्वगुण सम्पन्न पुत्र जसको नाम शुकदेव राखिएको थियो, उनी बिस्तारै बिस्तारै आफ्ना मातापिताको आँखाको तारा बनेर बढ्दै गए। उनको बुद्धि पनि यति प्रखर थियो कि उनले अल्प आयुमै वेद र शास्त्रहरूको गहिरो ज्ञान हासिल गरिसकेका थिए। उनको बोलीमा मधुरता थियो, अनुहारमा ब्रह्म तेज थियो र स्वभावमा ऋषिहरूको जस्तै गम्भीरता थियो। उनी आफ्ना वृद्ध माता पिताका लागि जीवनको एक मात्र आधार, आशाको किरण र बुढ्यौलीको बलियो लट्ठी थिए। तर हे राजन, विधिको विधान कति क्रूर र बलियो हुन्छ भने मनुष्यले जति नै प्रयास गरे पनि, जति नै सुरक्षाका उपायहरू अपनाए पनि कालको त्यो निश्चित समय र घडी कहिले टर्न सक्दैन। जसरी देवल मुनिले भविष्यवाणी गर्नुभएको थियो, त्यो बालक सुखदेव खेल्दा खेल्दै, पढ्दै र आफ्ना माता पितालाई असीम आनन्द दिँदै आफ्नो आयुको ठिक 12 वर्षको त्यो परम संवेदनशील र भयानक घडीमा प्रवेश गर्यो।
सुदेव र गौतमीले आफ्नो मनमा देवल मुनिको वचन बिर्सन खोजे तापनि भित्रभित्रै उनीहरूको मुटु कापिरहेको हुन्थ्यो। तर विधिको खेललाई कसले बुझ्न सक्छ र? एक दिनको कुरा हो, जब आकाशमा सूर्यदेव आफ्नो पूर्ण तेजका साथ चम्किएका थिए र वनको वातावरण अत्यन्तै शान्त एवं केही तातो थियो। त्यो दिन सुदेव शर्माका पुत्र सुखदेव आफ्नो ब्रह्मचर्य आश्रमको दैनिक अध्ययन, गायत्री जप र अन्य आवश्यक कार्यबाट केही समयका लागि फुर्सद पाएर बाहिर निस्किए। उनी बाहिर निस्कने बित्तिकै आफ्ना गाउँका र आश्रम वरपरका अन्य धेरै बाल सखा तथा परम मित्रहरूका साथ एकत्रित भए। तिनीहरू सबै बालकहरू मिलेर एक आपसमा हाँस्दै, जिस्किँदै र खेल खेल्दै वनको बीचमा अवस्थित एउटा अत्यन्तै पुरानो ठूलो ढुङ्गाका सुन्दर सिँढीहरूले बनेको गहिरो र शीतल जलले भरिएको जलाशयको नजिक पुगे। त्यो दिन गर्मी अलि बढी भएकाले र बालबालिकाहरू खेलको आनन्दमा पूर्ण रूपमा मग्न भएकाले ती सबै बालकहरूका मनमा त्यस जलाशयको स्वच्छ, निलो र शीतल जलमा स्नान गर्ने तीव्र इच्छा जागृत भयो। बालक सुखदेव पनि आफ्ना साथीहरूको उत्साह र हर्ष देखेर अत्यन्तै प्रसन्न भए। उनले शास्त्रको मर्यादा अनुसार आफ्ना वस्त्रहरूलाई बाहिरै सिँढीमा अव्यवस्थित रूपमा राखे र आफ्ना सम्पूर्ण मित्रसहित एक आपसमा हाँस्दै, पानीको छिटा छ्याप्दै र कराउँदै त्यस गहिरो जलाशयको जलमा प्रवेश गरे। तिनीहरू सबै पानीमा पौडी खेल्न थाले। पानी मुनि लुक्ने र खोज्ने बाल सुलभ खेलहरू खेल्न थाले। ती अबोध बालकहरू आफ्नो आनन्दमा यति धेरै मग्न थिए कि उनीहरूलाई कालको त्यो क्रूर छाया उनीहरूकै माथि मडारिरहेको छ र मृत्यु उनीहरूको यति नजिक उभिएको छ भन्ने कुरा अलिकति पनि भान थिएन। खेलकै क्रममा महर्षि देवलको त्यो अटल र अकाट्य वचन अनुसार सुदेवका पुत्र सुखदेवले अचानक अलि बढी गहिरो भागमा जलभित्र प्रवेश गरे। उनले पानीमा डुबुल्की त मारे, तर विधिको त्यो क्रूर विधानका कारण उनी जलको त्यो अगाध गहिराईमा कतै हराए। उनको खुट्टा तलको हिलोमा फस्यो वा पानीको कुनै अदृश्य भुमरीले उनलाई समात्यो, तर उनी जलबाट माथि आउन सकेनन्। उनले पानीभित्रै आफ्नो प्राण वायु गुमाए। उनको सातो गयो र उनी जलमा पुरै डुबेर सदाका लागि मृत्युको शान्त मुखमा पुगे। धेरै समय व्यतीत भइसकेपछि पनि जब सुखदेव जलको सतहमा माथि आएनन् र उनको शरीरको कुनै अत्तो पत्तो पाइएन, तब बाहिर पौडी खेलिरहेका र किनारमा बसेका उनका साथीहरूको मनमा अनौठो शङ्का र भयानक डर पैदा भयो। उनीहरूले पानीको वरिपरि हेरे, सुखदेवको नाम काटेर बारम्बार ठूलो स्वरले पुकारे, तर त्यहाँ केवल पानीको शान्त लहर र प्रतिध्वनि बाहेक कुनै उत्तर आएन। जब ती अबोध बालकहरूले आफ्नो प्रिय साथी सुखदेव जलबाट बाहिर नआएको र पूर्ण रूपमा जलमग्न भएको निश्चित रूपमा देखे, तब उनीहरूको सातो गयो। उनीहरूको मनमा एकैचोटि घोर डरले बास गर्यो। उनीहरूको त्यो रमाइलो खेल क्षणभरमै भयानक शोक र ठूलो त्रासदीमा बदलियो। ती सम्पूर्ण बालकहरू अत्यन्तै डराएर आत्तिँदै, रुँदै र हाहाकार गर्दै चिच्याउँदै त्यस जलाशयको पानीबाट बाहिर निस्के। उनीहरू आफ्ना लुगाहरू पनि राम्रोसँग नलगाई ज्यान जोगाउन र यो भयानक घटनाको जानकारी दिनका लागि सुदेवको कुटीतर्फ तीव्र गतिमा भागे। उनीहरूको अनुहार भयले विवर्ण र सेतो भइसकेको थियो। ओठहरू कापिरहेका थिए र उनीहरूका आँखाबाट आँसुको अनवरत धारा बगिरहेको थियो। ती सबै बालकहरू रुँदै कराउँदै सुदेवको कुटीमा पुगे, जहाँ माता गौतमी आफ्ना दैनिक गृह कार्यहरू सकेर आफ्नो छोरा फर्कने बाटो हेर्दै ढोकामा पर्खिरहेकी थिइन्। ती बालकहरूलाई यसरी हाहाकार गर्दै रुँदै आएको देखेर गौतमीको हृदयमा नराम्रो धक्का लाग्यो।
ती बालकहरूले रुँदै काप्दै र भक्कानिँदै माता गौतमीको अगाडि उभिएर ती बालकहरूले रुँदै काप्दै र भक्कानिँदै माता गौतमीको अगाडि उभिएर त्यो जलाशयमा घटेको सम्पूर्ण सत्य र कठोर वृत्तान्त जस्ताको तस्तै सुनाए। उनीहरूले भने, हे माता, हाम्रो साथी सुखदेव हामीसँगै जलाशयमा नुहाउन गएको थियो, तर ऊ पानीभित्र डुब्यो र अहिलेसम्म बाहिर आएको छैन। आफ्ना छोराको साथीहरूको मुखबाट यस्तो अत्यन्तै अप्रिय, कठोर, हृदय विदारक र वज्र प्रहार जस्तै भयानक वाणी सुन्ने बित्तिकै माता गौतमीको बाँच्ने इच्छा नै समाप्त भयो। देवल मुनिको त्यो पुरानो भविष्यवाणी उनको कानमा करोडौं पटक गुन्जायमान भयो। उनको शिर घुम्यो, आँखाहरूको अगाडि घोर अन्धकार छायो र उनी आफ्नो शरीरको सन्तुलन गुमाएर एउटा काटिएको लहरा झैँ अचेत भएर तत्क्षण धरतीमा पछारिएन्। उनको मनको त्यो धैर्यको बाँध जसलाई उनको ज्ञानको बलमा बाँधेकी थिइन्, त्यो एउटै क्षणमा ध्वस्त भयो। आमाको हृदय पुत्र शोकको पहिलो प्रहारमै छिन्न भिन्न भयो। ठिक त्यही समयमा सुदेव शर्मा पनि आफ्नो दैनिक नियम अनुसार वृद्ध र थकित शरीर लिएर वनबाट यज्ञका लागि समिधा, कुश र पावन फलफूलहरू सङ्कलन गरेर आफ्नो कुटीतर्फ फर्किरहेका थिए। जब उनले आफ्नो कुटीको नजिक पुग्दा बालबालिकाहरूको रुवाबासी, हाहाकार र आफ्नी परम पतिव्रता पत्नी गौतमीलाई धरतीमा मूर्छित अवस्थामा लडिरहेको देखे, तब उनको खुट्टा त्यहीँ रोकिए। उनको मनमा अनिष्टको आशंका भयो। उनी हतार हतार आफ्नो हातमा भएका सामग्रीहरू फालेर अगाडि बढे र बालकहरूलाई सोधे। जब सुदेवले आफ्नो मुटुको टुक्रा जस्तो एक मात्र पुत्र सुखदेवको जलमा डुबेर मरण भएको त्यो भयानक र अकाट्य समाचार सुने, तब उनको संसार नै उजाड भयो। उनको हृदयमा यति ठूलो र गहिरो आघात पुग्यो कि उनको विवेकले काम गर्न छोड्यो। जसरी कुनै ठूलो आँधीबेरीमा जरादेखि नै काटिएर भुइँमा ढल्छ एउटा विशाल र पुरानो वृक्ष, ठिक त्यसै गरी त्यो वृद्ध ब्राह्मण सुदेव शर्मा पूर्ण रूपमा चेतनाहीन भएर विलाप गर्न शक्ति समेत नपाई धरतीमा बजारिए। उनको ब्रह्म तेज एकै पलमा हराए जस्तो भयो। केही समयपछि जब दुवै स्त्री पुरुषले एक अर्काको सहयोग र वरपरका छिमेकीहरूको मद्दतले अलिकति होस पाए र उनीहरूको मूर्छा हट्यो, तब उनीहरू आफ्नो वृद्ध शरीरको सम्पूर्ण दुखाइ र दुर्बलतालाई बिर्सेर रुँदै चिच्याउँदै र कपाल तान्दै तीव्र गतिमा त्यस जलाशयतर्फ दौडिए। उनीहरूको पछि पछि गाउँका, आश्रमका र वनका अन्य मानिसहरू, ऋषि मुनिहरू पनि रुँदै र सान्त्वना दिँदै दौडिए। वनको त्यो शान्त बाटो आज केवल रुवाबासी र कारुणिक क्रन्दनले भरिएको थियो। जब सुदेव र गौतमी त्यस जलाशयको किनारमा पुगे, तब त्यहाँको दृश्य अत्यन्तै कारुणिक, भयानक र संसारका कुनै पनि माता पिताले हेर्न नसक्ने खालको थियो। गाउँका केही बलिया मानिसहरूले जलाशयको गहिराईमा गएर सुखदेवको त्यो निष्प्राण, चिसो र पानीले भिजेका र मृत शरीरलाई जलबाट बाहिर निकालेर किनाराको बालुवामा राखिसकेका थिए। आफ्नो तेज 12 वर्षका परम सुन्दर तेजस्वी कञ्चन जस्तै चम्किलो र हिजोसम्म आफ्नै वरिपरि नाच्ने, हाँसी हिँड्ने छोराको मृत शरीरलाई धरतीमा अचल अवस्थामा लडिरहेको देखेपछि सुदेव शर्मा र गौतमीको धैर्यको अन्तिम ट्यान्द्रो पनि टुडियो। दुवै स्त्री पुरुषले दगुरेर गएर आफ्ना मृत पुत्रलाई दुवै हातले बेरेर गाढा आलिङ्गन गरे। सुदेवले आफ्ना छोराको त्यो चिसो र निष्प्राण शरीरलाई उठाएर आफ्नो काखमा लिए। आफ्नो एकमात्र सहारा, 7 जन्मको तपस्याको फल र वृद्ध अवस्थाको कुल दीपक छोराको मृत शरीरलाई आफ्नो काखमा राखेर सुदेव शर्मा बारम्बार हाकार गर्दै, आफ्नो छाती पिट्दै, कपाल लुच्दै अत्यन्तै ठूलो स्वरमा विलाप गर्न लागे। उनको त्यो क्रन्दन, त्यो आँसु र त्यो रुवाबासीले वनका रूख बिरुवा, पशु पंक्षी, नदीको पानी र आकाशलाई समेत स्तब्ध एवं अश्रुपूर्ण बनाइदियो।
त्यहाँ उपस्थित भएका कठोर मन भएका मानिसहरू पनि सुदेवको यो अवस्था देखेर रोए। आफ्नो काखमा परेको, आँखाहरू सधैँका लागि बन्द भएको, शरीरमा कुनै प्राण नभएको, ओठमा कुनै हलचल नभएको मृत पुत्र सुखदेवको त्यो सुकुमार शरीरलाई सुमसुमाउँदै उसको चिसो अनुहारलाई हेर्दै सुदेव शर्मा बर्बर आगो झैँ आफैभित्र जल्न थाले। उनी आँसुको खोलो बगाउँदै विलाप गर्दै र आफ्ना मृत पुत्रलाई सम्बोधन गर्दै भन्न लागे, हे पुत्र, हे प्यारा सुखदेव, एकपटक आँखा खोल छोरा, मलाई हेर। मेरो समस्त मानसिक चिन्ता, सोच, बुढ्यौलीको यो दुःख र कष्टलाई आफ्नो एउटै मुस्कानले क्षणभरमै हरण गर्ने तिम्रो त्यो मनोहर, मधुर र अमृत जस्तै वाणी मलाई सुनाऊ। एकपटक मलाई पिता भनेर बोलाऊ छोरा, र मेरो यस रोइरहेको छिन्न भिन्न भएको दुखी मनलाई पहिलेको जस्तै परम आनन्द देऊ। तिम्रो यो मौनता म सहन सकिरहेको छैन। तिमी यसरी हामी जस्ता असहाय, निर्बल, अभागी र वृद्ध माता पितालाई यस घोर अन्धकारमय संसारमा एक्लै छोडेर जाने योग्य कति पनि थिएनौ। यो कुन विधिको न्याय हो जहाँ वृद्ध आमा बुवाले छोराको यो अवस्था देख्नुपर्ने? आज यी वृद्ध र काँपिरहेका हातहरूले तिम्रो मृत शरीरलाई काखमा लिएर बस्नु किन परिरहेको छ? विधाताले हामीलाई यति ठूलो अन्याय किन गर्यो? हे वत्स, हे मेरो मुटुको टुक्रा, हेर तिम्रा ती परम श्रेष्ठ प्रिय सखाहरू तिमीलाई आफ्नो साथमा लिएर पाठशाला जान, वेद पढ्नका लागि बाहिर उभिएर ठूलो स्वरले रोइरहेका छन्, तिमीलाई बोलाइरहेका छन्। तिम्रा पूजनीय गुरुदेव र उपाध्यायहरू पनि तिमीलाई आजको नयाँ पाठ पढाउनका लागि, तिम्रो प्रखर बुद्धि देख्नका लागि व्याकुल भएर पर्खिरहनु भएको छ। तिमी त सबैभन्दा पहिले उठेर सफा भई पढ्न जाने आज्ञाकारी बालक थियौ। फेरि तिमी यस समयमा यस ओसिलो र चिसो धरतीमा कसरी यति गहिरो निन्द्रामा सुतिरहेका छौ? तिम्रो यो निन्द्रा कस्तो हो जसलाई मेरो यो रोदन, मेरी आमा जस्ती पत्नीको यो क्रन्दनले पनि बिउजाउन सकिरहेको छैन। हे छोरा, सुन, म तिम्रो बिछोडको यो भयानक पीडा, यो शूल सहेर अब यस धरतीमा एक पल पनि जीवित रहने छैन। म तिमी बिना बाँच्नै सक्दिन। म अब यो पापी खुट्टा लिएर तिम्रो बाल लीला र हाँसोले गुन्जायमान हुने त्यस सुनसान, रित्तो र अन्धकारमय घरमा कहिले फर्केर जाने छैन। जब मेरो सर्वस्व नै सकियो, मेरो कुलको दीपक नै निभ्यो, मेरो वंश नै समाप्त भयो भने अब मेरो यस वनमा के काम छ? मेरो यो तपस्याको के अर्थ छ? मेरो यो वृद्ध शरीरको के प्रयोजन छ? म पनि तिमीसँगै यो शरीर त्याग्न तयार छु। म यो घर र संसार सधैँका लागि छोडिदिन्छु। यसरी अत्यन्तै कारुणिक, हृदय विदारक र सुन्नेहरूको लागि पनि मुटु फुट्ने गरी विलाप गर्दा गर्दै सुदेव शर्माको अन्तःकरणमा उनको पूर्व जन्म र यस जन्मको पुरानो महान भगवत शक्तिको संस्कार पुनः जागृत भयो। उनले बुझे कि संसारमा दुःखको पराकाष्ठा आउँदा केवल भगवानको नाम नै एक मात्र डुङ्गा हो जसले पार गराउन सक्छ। उनले रुँदा रुँदै, छाती पिट्दा पिट्दै र आँसुको धारा बगाउँदा बगाउँदै आफ्ना काँपिरहेका ओठहरूबाट भगवानका परम पावन कल्याणकारी संकट मोचन र सनातन नामहरूको उच्च स्वरमा उच्चारण गर्न लागे। उनले भने, हे नारायण, हे कृष्ण, हे अच्युत, हे अनन्त, हे गोविन्द, हे दीनबन्धु, हे देवकी नन्दन, हे जगतपति, हजुरले मलाई यो कस्तो सजाय दिनुभयो? हजुरको नाम नै मेरो एक मात्र सहारा हो। हजुरले नै मलाई यो पुत्र दिनुभएको थियो र हजुरकै इच्छाले आज यो जलमग्न भयो। हे हरि, म हजुरको शरणमा छु। यसरी भगवानको नाम उच्चारण गर्दै उनी मृत पुत्र सुखदेवको शरीरलाई आफ्नो काखमा कसेर समातेर त्यही जलाशयको किनारमा रोइरहे, जहाँ उनको दुःखले पराकाष्ठा नाघेको थियो, तर उनको जिब्रोमा भगवानको नाम थियो। महर्षि वाल्मीकि राजा दृढधन्वालाई भन्नुहुन्छ, हे महाराज दृढधन्वा, यस प्रकार सुदेव शर्माले पुत्रको मृत शरीरलाई काखमा लिएर विलाप गर्दै भगवानको नाम उच्चारण गर्न थाले। यो दृश्य देखेर त्यहाँ उपस्थित भएका वनका कठोर ऋषिहरू र वन देवताहरू पनि स्तब्ध भए।
राजा दृढधन्वाले जब महर्षि वाल्मीकिको मुखारविन्दबाट आफ्नो पूर्वजन्मको यो अत्यन्तै भयानक, कारुणिक, मर्मस्पर्शी र विस्मयकारी घटना सुने, तब उनको आफ्नै आँखाबाट पनि आँसुका ठूला ठूला थोपाहरू खस्न थाले। उनको मनमा रहेको त्यो सुगाको वचनको सुल बिस्तारै शान्त हुन थाल्यो र उनको हृदयमा साँचो ज्ञानको प्रकाश फैलिन थाल्यो। उनले बुझे कि उनको पूर्वजन्मको इतिहास कति धेरै कष्ट र परीक्षाले भरिएको थियो। आदरणीय श्रोता, अब सुतजी भन्नुहुन्छ, हे शौनकादि ऋषिगण, महर्षि वाल्मीकिले राजा दृढधन्वालाई उनको पूर्वजन्मको यो पुत्र मरण र विलापको कथा सुनाएर उनको सुतिरहेको आत्मिक चेतनालाई पूर्ण रूपमा जागृत गराउनुभयो। अब कथामा यो गम्भीर र कौतूहलपूर्ण मोड आएको छ कि सुदेव शर्माले पुत्रको मृत शरीरलाई काखमा लिएर भगवानको नाम उच्चारण त गर्न थाले, तर के साँच्चीकै उनको छोरा सुखदेव सधैँका लागि संसारबाट विदा भएका थिए? के देवल ऋषिको वचन नै अन्तिम सत्य थियो वा त्यहाँ भगवान पुरुषोत्तम मासको त्यो अद्भुत, अलौकिक र ब्रह्माण्डकै सबैभन्दा ठूलो चमत्कार प्रकट हुन बाँकी नै थियो, जसले मृत प्राणीलाई पनि पुनर्जीवित गर्ने सामर्थ्य राख्दछ? सुदेव र गौतमीको यो महापरीक्षाको अन्तिम परिणाम के भयो? उनीहरूले पुरुषोत्तम मासको व्रत कसरी गरे, जसको पुण्यको प्रभावले गर्दा सुदेव ब्राह्मण यस जन्ममा समस्त पृथ्वीको सुख भोग्ने महाप्रतापी चक्रवर्ती राजा दृढधन्वाको रूपमा जन्मिन सफल भए? र त्यो सुगा वास्तवमा को थियो जसले राजालाई यो सबै सम्झायो? यो सम्पूर्ण परम रहस्यमयी, पावन, रोमाञ्चक र कल्याणकारी वृत्तान्त अब आगामी 18औं अध्यायमा पूर्ण रूपमा प्रकट हुनेछ, जसलाई म हजुरहरूको सामु क्रमशः वर्णन गर्दै जानेछु। यो कथा जसले सुन्दछ वा पढ्दछ उसलाई यस कलियुगका समस्त पापहरू, कष्टहरू, अकाल मृत्युको भय र मानसिक सङ्कटहरूबाट सदाका लागि मुक्ति प्राप्त हुन्छ र अन्त्यमा वैकुण्ठ लोकको मार्ग प्रशस्त हुन्छ। इति श्री पद्म पुराणे अधिक मास महात्म्ये नारायण नारद संवादे श्री कृष्ण युधिष्ठिर संवादे राजा दृढधन्वा पूर्वजन्म वृत्तान्ते पुत्र मरण विलापो नाम सप्तदशो अध्याय सम्पूर्ण। जय श्रीमन नारायण, जय श्री हरि। आदरणीय श्रोता, रेडियो अध्यात्म ज्योतिको यो युट्युब च्यानललाई यदि यहाँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु हुन अनुरोध छ। साथै हाम्रा प्रस्तुतिलाई यहाँले लाइक र सेयर गरिदिनु भएमा हामी यहाँहरूप्रति हार्दिक आभार हुनेछौँ।